32 लिटर दुध दिने यसले मेरो मासिक यसले वर्षभरिको खाएर यसको खर्च कटाएर 6.25 लाख आम्दानी यसको हुँदो रहेछ। आम्दानी त मेरो 1.10 1.20 हुन्छ नै। अब पछिल्लो समय तिनलाई लिजमा जग्गाको दानाको सबै कटौती गर्दाखेरि मेरो मासिक 40 देखि 45 हजार बचत हुन्छ। नोक्सानी त मैले त्यो बिमाको उठाएँ, तर भने जस्तो त्यस्तै गाई ल्याउन मैले सकिनँ। मलाई नेसनल इन्टरनेसनलबाट चिनजान यही किसानको पहिचान छ, त्यसो हुँदा मलाई किसान हुनमा एकदम गर्व छ। दुःख त कुरै नगर्नुहोस्, दुःख त हुन्छ, के काम गर्दा सजिलो हुन्छ र होइन, दुःख नगरी सुख त हुँदैन। त्यही पनि आफ्नो पेसा, यो मेरो रोजेको पेसा भएर म यसमा सन्तुष्टि छु। तर बजेटको लास्ट एन्डिङ टाइममा सबभन्दा हेला भएको बजेट कृषिमै हुन्छ। नमस्कार, मेरो नाम शारदा शर्मा, शारदा सृजनशील गाई फार्म र म यस फार्मको फार्म म्यानेजर। मेरो अहिले हाल गोठमा चाहिँ 22वटा गाई छन्, साना ठुला गरेर। 3 जातका थिए, अहिले एक जातको चाहिँ मेरो बिक्री भयो, होलिस्टेन ए साइवाल चाहिँ अहिले 2 जातका छन्, जर्सी र होलिस्टेन। दैनिक अहिले मेरो ब्याउनी छन्, अहिले त्यही दिनको 60-65 लिटर छ उत्पादन, र आधा मेरो घरबाटै जान्छ, आधा डेरीमा सिर्जना सहकारीमा जान्छ। बजार मूल्य अब ठिकै छ, मेरो त अब बजारमा लानु पर्दैन, मेरो घरमै आउनुहुन्छ। मलाई एक त मेरो मेन पावर पनि छैन, मलाई फुर्सद पनि छैन कामले, त्यसो हुँदा मैले दुहुनभन्दा अगाडि मेरो घरमै आउनुहुन्छ। र मलाई डेरीले चाहिँ राज्यले दिएको चाहिँ पैसा 65 रुपियाँ पर लिटर दिएको छ।
गाई फार्ममा दुःख पनि त मस्तै होला।
अरे दुःख त कुरै नगर्नुहोस्, दुःख त हुन्छ, के काम गर्दा सजिलो हुन्छ र होइन, दुःख नगरी सुख त हुँदैन। त्यही पनि आफ्नो पेसा, यो मेरो रोजेको पेसा भएर म यसमा सन्तुष्टि छु।
कसरी रोज्नुभयो?
यो मेरो बुवा मम्मीको प्रेरणा हो। म इन्डियामा मेरो बुवा मम्मीले 45 वर्ष पाल्नुभयो, अनि मैले पनि गरेँ के हुँदो रहेनछ, मेरा बुवा आमाले त यति दुःख गरेर यस्तो राम्रो गर्नुभएको छ भने म पनि अब सिकाउँ न गरौँ न भनेर मैले 11 वर्षको बाल्यकालदेखि गाई दुहुन सिकेर अनि म पनि यही पेसामा रमाएर चासो लागेर अनि ओहो गर्दा हुँदो रहेछ भन्ने त्यो प्रेरणाले, मेरो मम्मी बुवाको प्रेरणाले गर्दा आज म यहाँसम्म छु र मलाई खुसी पनि छु। मलाई नेसनल इन्टरनेसनलबाट चिनजान यही किसानको पहिचान छ, त्यसो हुँदा मलाई किसान हुनमा एकदम गर्व छ।
कसरी सुरु गर्नुभयो यो गाई पालन? नेपालमै गर्नुभयो या तपाईँ त इन्डियाबाट सुरु गर्नुभयो भन्नु छ नि?
ए मेरो मम्मी बुवाले चाहिँ इन्डियामा गर्नुभयो, मैले चाहिँ नेपालमा आएर मम्मी बुवाले यहाँ सुरुवात गरेर अनि मैले चाहिँ त्यसैमा फेरि पनि म जोइन भएँ, किनकि मेरो पढाइ थियो। म चाहिँ 68मा आएँ, मम्मी बुवा 58मा आउनुभयो। त्यसो हुँदा मेरो पढाइ पुरा गर्नको लागि म पछि आएँ अनि यसैमा होमिएँ। म आउने बित्तिकै, इन्डियाबाट आउने बित्तिकै जब पाएको थिएँ, नपाएको होइन, तर मैले आफ्नो व्यवसाय गर्नुपर्छ, म यसरी फ्रिडम भएर काम गर्न सक्दिनँ एउटा जब गरेँ भने। हुन त सबैलाई नेगेटिभ नजाओस् होइन, आफ्नो आफ्नो धारणा हुन्छ। मलाई बिजनेस नै ठिक लाग्छ, जबभन्दा बिजनेस नै सजिलो भनेर म यसमा लागेँ।
कृषि तथा पशुपालनमा चाहिँ अहिले चाहिँ केही छैन, राज्यले हेरेन भनेर धेरै युवा पुस्ता चाहिँ विदेश पलायन भएको हामीले देखेका छौँ।
हजुर।
यस्तोमा चाहिँ तपाईँले चाहिँ नयाँ आफूले के गर्नुपर्छ भनेर लाग्नु भएको छ।
हजुर।
आर्थिक रूपमा चाहिँ कस्तो छ यसको अवस्था?
एकदम राम्रो प्रश्न सोध्नुभयो। हो, राज्यले हेर्नुपर्ने अलिकति पहुँच पुगेको छैन। जति जे गरे पनि कृषिलाई भनेर पहिला बजेट बनाउने बेलामा कृषि, स्वास्थ्य, शिक्षा भनेर आउँछ, तर बजेटको लास्ट एन्डिङ टाइममा सबभन्दा हेला भएको बजेट कृषिमै हुन्छ। किनकि राज्यले त्यहाँ स्वयं हेर्नु पर्यो नि, किसानहरूले कस्तो खालको कार्यक्रम गरेका छन्, कस्तो व्यवसाय गरेका छन्, को वास्तविक किसान हो को होइन भनेर राज्य आफै स्वयं फिल्डमा हिँड्नु पर्यो, ताकि अनि त्यो राज्यको पैसा पनि दुरुपयोग नहोस् भन्न चाहन्छु। अब यहाँ कैयौँले अनुदान त खानुहुन्छ, अब त्यो देखावटी अनुदान त धेरै भयो, अब अनुदानकै भरमा पालेका भए त सायद म पनि पलायन हुन्थेँ होला। म त आफ्नो क्यापेबलले गरेर अहिलेसम्म सस्टेनेबल चाहिँ छु, 24 वर्षमा रनिङ छु अहिले मैले गाई पाल्दै गरेको, तर म अलिकति पनि टस्से मस छैन। तर पछिल्लो समयमा अलिकति के दुःख लाग्यो भन्दाखेरि राज्यको आँखा चाहिँ पुगेन त्यहाँ। हो, यस्तो दुःख गरेकालाई केही अलिकति प्रोत्साहन गर्नुपर्छ है, एउटा युवा हो, गरेकै छ, महिला पनि हो, म मात्रै नभएर अरू युवा महिलाहरूलाई पनि ल है यस्ता गरेका छन् भनेर अलिकति राज्यले प्रोत्साहन गर्ने गर्यो भने पक्कै पनि उसलाई अलिकति हौसला बढेर काम गर्ने जोस जाँगर आउँछ। अब जहाँ गयो युवाहरू ए नेपालमा केही छैन, विदेशै पलायन हुने भन्छन् आजकल, स्वाभाविक हो। राज्यको आँखा नजानको कारणले त्यो भन्नु जायज हो। अहिले पछिल्लो समयमा आएर यसो मैले पनि एनालाइसिस गर्दा हो यस्तो धिक्कारै छ, कमसेकम गरेकालाई अलिकति केही थप प्रोत्साहन गरो भने त किन विदेश पलायन हुनु पर्थ्यो र? कृषिमा आफ्नो यहाँ हेर्नु प्रकृतिले कति साथ दिएको छ, सगरमाथा हाम्रो यहीँ छ, पानी भन्नुहुन्छ भने वर्षामा सबैमा एकदम यस्तो स्वर्ग हाम्रो नेपाल जस्तो अन्त कहीँ छैन। तर पनि यहाँ अलिकति राज्यले केही सहयोग नगरे जस्तो फिल भयो। त्यसो हुँदा
राज्यले गरेकै छैन त?
अब राज्यले गरो भन्ने भन्दा अरू कुरामा त गरे होला, गरेको छ, तर कृषिमा अझ त्यति पोख्तता भएको छैन मलाई जहाँसम्म लाग्छ।
के गरिदिएको भए चाहिँ कृषि अथवा पशुपालन गर्ने नेपाली कृषकहरूलाई चाहिँ राम्रो हुन्थ्यो होला?
अब सबभन्दा त राज्यको भर मात्रै परेर पनि भएन होइन, हामी किसानहरू पनि जोस जाँगर हुनु पर्यो। पहिला उसको के मनसाय छ बुझेर उसले म यस्तो खेती गर्ने थिएँ अथवा यस्तो पशुपालन गर्ने थिएँ, मलाई राज्यले अलिकति सहयोग गरिदिने भए मैले यो पेसा गर्ने थिएँ भनेर उसले भन्छ भने हो राज्यले सहयोग गरिदियोस्, 80-20 गरोस्, पुरै 100मा 100% नगरोस्, किनकि 100% अनुदान दियो भने पनि त्यो बिग्रिन्छ, सबै राज्यको त हो, मेरो त यसमा केही लगानी छैन भन्ने हुन्छ। 80-20 गरिदियो भने होइन मेरो पनि यसमा केही मेहनत त छ, मैले गर्नुपर्छ भन्ने हुन्छ। त्यसो हुँदा उसले अवश्य नै गर्छ। अब मलाई आर्थिक रूपमा नोक्सानी त अलिकति कोभिडको बेलामा चाहिँ त्यहाँ त्यो बेलामा अलिकति नोक्सानी भयो, किनकि लम्पी स्किन पनि आयो, कोभिड पनि भयो। कोभिडले गर्दा आफ्नो व्यवसाय अलिकति धरापमा, तर पनि मेरो त्यस्तो चाहिँ असन्तुष्टि भएन, दुध घरबाटै जान्थ्यो। अलिकति दाना ल्याउँदा चाहिँ गाईलाई खुवाउने बेलामा चाहिँ अलिकति मैले दुःख पाएँ, किनकि गाडीको सुविधा थिएन। पछि चाहिँ कृषि एम्बुलेन्स उपलब्ध भएर त्यसरी सहयोग पाइयो, धेरै पछि सकिने सकिने बेलामा, तर बिचमा चाहिँ अलिकति गाह्रो भयो। र पछिल्लो समय एकचोटि 79मा लम्पी स्किन रोगले मेरो 7वटा गाई मरे, त्यसमा पनि अलिकति मलाई नोक्सानी त भयो नै। अब आफ्नो घरको गाई जस्तो किनेर ल्याएको हुन्न, बिमा त मैले सबैका गरेको थिएँ, नोक्सानी त मैले त्यो बिमाको उठाएँ, तर भने जस्तो त्यस्तै गाई ल्याउन मैले सकिनँ, त्यसमा चाहिँ अलिकति नोक्सानी भयो। मेरो त अब आम्दानी मात्रै नभनौँ होइन, आम्दानी त मेरो 1.10 1.20 हुन्छ नै। अब पछिल्लो समय तिनलाई लिजमा जग्गाको दानाको सबै कटौती गर्दाखेरि मेरो मासिक 40 देखि 45 हजार बचत हुन्छ। हजुर त्यही हो, म त्यो बढाएर पनि भन्दिनँ, भए जतिको आम्दानी। यहाँ हाम्रो एउटा के छ भने मेरो आम्दानी चाहिँ यति छ भनेर भन्दा त्यो नेट प्रोफिट मात्रै गिन्ने हो कि, आम्दानी त मेरो 1,20,000 हुन्छ, कहिले 10 हुन्छ, अब सबै गाई ब्याउने भने मेरो 1.5 लाख पनि हुन्छ, तर त्यो गिनेर भएन नि, उसको खर्च, उसले खाएको अनि कामदारहरूलाई दिएको, पार्ट टाइम त्यो जब गरेको, आफ्नो मेहनत सबै राखेर त्यो 40 देखि 45 भन्दा बच्दैन। हजुर अब भनौँ न एउटा सानसानो अधिकृत सरह त त्यो भएकै छ भन्नुपर्छ, यसमा म सन्तुष्टि छु।
जस्तो तपाईँ जागिरी नखाएर गाई पालनमा लाग्नुभयो, तपाईँका बुवा आमाले जागिरी खानुपर्छ भनेर दबाब दिनु भएन?
भएन, बिल्कुल भएन। मेरो छोरीले अब आफ्नो इच्छा, उसको आफ्नो फ्रिडम लाइफ छ, छोरीले जब गर्न मन लाग्यो जब गर, यही व्यवसाय गर्छु भन्छौ भने यही व्यवसाय गर भनेर हामीलाई रोजाउनु भयो, पढाउनु भयो, मास्टर डिग्री गराउनु भयो, तर बुवा आमाले कहिल्यै दबाब दिनु भएन। छोराछोरीको आफ्नो आफ्नो विचार हो, जसलाई जे गर्न पर्छ त्यही गर, अब बुवा आमाबाट केही रोकावट छैन भनेर आफै रोज्न लगाउनु र मैले आफै रोजेको पेसा हो।
यदि यो पेसामा चाहिँ गाई पालनमा चाहिँ व्यावसायिक रूपमा गाई पालनमा कोही नयाँ कृषक भित्रिन चाहनुहुन्छ भने उहाँलाई चाहिँ दिने सुझाव के छन् तपाईँको?
म त अवश्य पनि भन्छु, आफ्नै देशमा गर्नुहोस्, विदेश जानबाट यहीँ गर्नुहोस्, आफ्नै उसमा उत्पादन गरौँ, आफै आत्मनिर्भर बनौँ, होइन अरूको मात्रै हेर्नुभन्दा आफूले केही गरौँ भन्ने त पक्कै पनि हुन्छ। मेरो एउटा उदाहरण मात्रै छ, यो गाई एउटा मेरो गौँथली गाई हो, यसैले मलाई आज यहाँ पुऱ्याएको, 32 लिटर दुध दिने यसले मेरो मासिक यसले वर्षभरिको खाएर यसको खर्च कटाएर 6.25 लाख आम्दानी यसको हुँदो रहेछ। एउटा हाम्रो शङ्कर दाईले अन्नपूर्ण पोस्टमा निकाल्नु भएको थियो त्यो पत्रिकामा, हामी बसेरै क्यालकुलेट गरेर दुधको प्रत्येक महिनाको 8 महिना दिन्छ, 2 महिना ब्याउनी बनाएर यसलाई छोड्नै पर्छ, 8 महिनाको दुध क्यालकुलेसन गर्दा हामीले त्यति 6.25 लाख, 6 लाख आम्दानी हुँदो रहेछ यो एउटा 32 लिटर दुध दिने गाईको। भने त्यस्ता 5वटा पाल्यौँ भने हामी किन विदेश जाने? त्यसमा त कसैले राज्यले पनि हेर्नु पर्दैन, बिमा गरौँ, आफ्नो प्रोपर्टीको सेभ गरौँ, छानी छानी ल्या मार्केट। तर एउटा कुरा मिल्क होलिडे भयो भने त गाह्रो हुन्छ होइन, यसमा पनि राज्यको ध्यान जान जरुरी छ।
अब पाउडर प्लान्ट बनायो भने त धेरै राम्रो। कता कता मैले सुनेको पनि छु अहिले अब पाउडर प्लान्टको योजना हुने छ पिपरीतिर भन्ने पनि सुनेको छु। अब कहिले हुन्छ हेरौँ, भएपछि भनौँला होइन, नत्र मिल्क हलिडेज नहुने हो र यस्ता गाई 5वटा पाल्ने भने हामी विदेश जानु आवश्यकतै छैन। यो यहीँ मेरै गोठमा उत्पादन भएको, यसको आमा चाहिँ किनेको हो, यसलाई चाहिँ यहीँ एआई गरेर राम्रो नस्ल सुधार गरेर यहीँ उत्पादन गरेको। यसलाई दुःख त यस्तो छ, यो अर्काको भरमा हुँदैन, यसमा रात दिन आफै मेहनत गर्नुपर्छ। आफू खटेन भने चाहिँ व्यवसाय सफल कहिल्यै हुँदैन, अर्काको भरमा पनि। अब कामदारलाई ल कहिले रिस उठ्न सक्छ, कहिले खुसी हुन सक्छ होइन। रिस उठ्दाको दिन उसले थुनमै दुध राखिदियो भने, बाछालाई दिएन भने, अनि त्यहाँबाट ए अर्काको काम त हो नि, हामीलाई यहाँ चित्त बुझेको छैन किन गर्ने भनेर छोडिदियो भने त ऊ साउजीको नोक्सानी त भइहाल्यो नि। त्यसो हुँदा यसमा चाहिँ आफै गाइड गरेर आफै लाग्यो भने चाहिँ सफल हुन्छ, अर्काको भरमा चाहिँ यो सफल हुँदैन। अहिले मेरो मम्मी बुवा हेर्नु घरबाट कहीँ ननिस्किने कारण त्यो हो, किन म त हिँडिराख्नुपर्छ, साँझ बिहान त गर्छु, कहिले कहिले त एक हप्तै म पनि हुँदैन। त्यसमा चाहिँ मेरो आमा बुवा कहीँ निस्किनुहुन्न, दिन रात यसैमा खटिनुहुन्छ। यो मिल्क होलिडेज भनेको हाम्रो उत्पादन बढी बजार नै, त्यसो हुँदा मिल्क होलिडेज भयो। अब त्यो मिल्क होलिडे फेरि गर्मी दिनमा हुँदैन, त्यो जाडो दिनमा हुन्छ। अब अहिले गर्मी दिनमा दुधको अभाव हुन्छ, पुग नपुग, गाई पनि यो बेलामा थाक्दै जान्छन्। अब जाडोको मौसममा दुध बिक्री हुन्न, गाई ब्याउँदै जान्छन्। त्यसो हुँदा त्यो बेलामा मिल्क हलिडेज हुन्छन्। अनि कसैले नालामा बगाउँछन्, सस्तो खोज्छन्, अनि किसानको त्यो दुःख हेर्दैनन्, यिनलाई त्यसै दिन भन्दा बरु नालामा घोत्ताउँछु भन्छन्, किसानले नालामा फ्याँक्छन्। तर त्यो नालामा फ्याँक्ने पनि राम्रो चाहिँ होइन, अमृतलाई लगेर नालामा फ्याँक्ने होइन, बरु दुखी दर अलि अनाथहरूलाई बाँडिदिए बरु त्यो राम्रो, त्यसरी नालामा फ्याँक्नु त्यो पनि राम्रो होइन। यो हलिस्टेन हो, यो धेरै खाएर धेरै उत्पादन दिने हो। अब ऊ त्यो तल त्यो जर्सी हो, थोरै खाएर धेरै दिने, यसमा दुईटा फरक छन्। र अर्को कुरा, अब उसले त आफ्नो गच्छे अनुसार दिने भयो, यसलाई चाहिँ जति पेल्न सको खानपिनमा भरमा पर्छ। अब उसलाई थोरै दिए पनि धेरै उसको भ्याएसम्म उसले त्यही 10-15 लिटर 18 लिटरसम्म दिन्छ। अब यो त 32 लिटर दुध दिने, यसलाई त साँझ बिहान 10 लिटर त 10 केजी त दानै खुवाउनु पर्छ।
मतलब यसलाई चाहिँ स्याहार अनुसार?
हजुर, यसको हाइट वेट अनुसार। मलाई त दुइटै राम्रो छ, किनकि यस्तो मैले नस्लमा भर पर्छ होइन, राम्रो जातको नस्ल गराउँछु मैले प्राविधिकहरूबाट, अनि त्यही जर्सीलाई पनि फेरि क्रस बनाएर हलिस्टेन निकाल्छु। अब मनग्गे खाएर मनग्गे दिने यो राम्रो यिनीहरू, तर यिनलाई म्यानेजमेन्ट पुगेन भने चाहिँ रोगी हुन्छन्, त्यो चाहिँ एकदम केयर गर्नुपर्छ। तिनी रोगी हुँदैनन् फेरि जर्सी, खुबी चाहिँ त्यति छ उनमा।